नमस्ते। मनको क्यानभास, यो मनको क्यानभासको प्रतीक्षामा को को कतिजना हुनुहुन्थ्यो मलाई थाहा छैन, तर पनि म अनुमान गर्न सक्छु। म आफैलाई चाहिँ एउटा धेरै भयो एपिसोड नबनाएको भन्ने खालको एउटा महसुस भइसके पछाडि थोरै व्यस्तताको कारणले पनि म आउन सकिरहेको थिइनँ पडकास्टमा। मेरो नाम मधुसूदन घिमिरे, चिनिसक्नु भएको छ। हामीलाई सुन्दै हुनुहुन्छ यति बेला एप्पल पडकास्ट, स्पोटिफाई अनि गुगल पडकास्ट त रिसेन्टली त्यसको आयु अलि छोटो रहेछ। गुगल पडकास्ट कन्टिन्यू हुन सकेको छैन। गुगलले त्यसलाई भनौँ न पडकास्ट चाहिँ नो लङ्गर भन्ने हिसाबले त्यसलाई कन्टिन्युसन त्यसको दिन सकेन। एउटा पार्ट हो त्यो भयो, तर धेरै पडकास्टिङ प्लेटफर्महरू छन्। एउटा उदाहरण मात्र अहिले यो बोल्दै गर्दा मलाई याद भएको भएर। अनि तपाईँहरूको मनको खबर कस्तो छ? तपाईँहरूको खबर कस्तो छ भन्छौँ हामी, होइन? तर मलाई भन्न मन लाग्यो, आज सोध्न मन लाग्यो एकपटक, मनको खबर कस्तो छ? एकछिन यस्तो सोच्नुहोस्, यसो महसुस गर्नुहोस् मनलाई, मस्तिष्कलाई कुन अवस्थामा छ। म चाहिँ ठिकै ठिकै खालको अवस्थामा छु यति बेला। रातको समयमा यो रेकर्डिङ गर्दैछु। तपाईँहरूले जुन कुनै बेलामा पनि यसलाई सुनिराख्नु भएको छ विभिन्न पडकास्टिङ प्लेटफर्म मार्फत। धेरै पछाडि बोलेको भएर पनि हुनसक्छ, आवाजमा चाहिँ केही तलमाथि उतार चढाव देखिन सकेको हुनसक्छ है त। म त्यति धेरै एडिटिङहरू केही पनि गर्दिनँ, त्यो भएर जस्तो छ त्यो ठिकै छ, त्यसरी नै सुन्नुहोला। आज एकदमै एक्साइटिङ टपिक रहेको छ यो part 2 mental health and disability भनेर। एउटा पार्ट 1 हामीले गरेको थियौँ, थोरै इन्टरभ्यू टाइप भन्दा पनि डुअल पडकास्ट, म र युवराज लामा बिचको कन्भर्सेसन थियो त्यो। त्यसलाई धेरैले मन पराउनु भयो। अहिले चाहिँ अलि फरक ढङ्गबाट म बिचमा कहाँ हराएँ भन्ने कुराको थोरै प्रसङ्ग एउटा उप्काउन चाहन्छु। म बिचमा हराएकै हो, त्यसमा दुई तिनवटा कारणहरू छन्। एउटा भनेको मेरो फोर्थ इयरको, ब्याचलर फोर्थ इयरको फाइनल एक्जाम, त्यसले गर्दा म हराउन पुगेँ। अर्को भनेको मेरो रिसेन्टली पब्लिस्ड भएको बुक मायाको आयतन, यहाँबाट पनि थोरै यसको चर्चा गरिदिउँ न, होइन? जेठ 15 गते मैले विमोचन गरेँ किताबको कविता सङ्ग्रह, मेरो पहिलो कविता कृति अथवा पहिलो साहित्यिक कृति, पहिलो किताब। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। म साहित्यमा पनि, साहित्य त मेरो लागि थेरापी नै हो ठ्याक्कै भन्नुपर्दा। त्यो एउटा पाटो भयो। अनि त्यसमा पनि बिजी भएँ। मायाको आयतन पढ्नुभएको छ कति साथीहरूले, पढ्नुभएको छैन, पढ्न मन छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला है त। जुन कुनै माध्यमबाट डिस्क्रिप्सनमा त्यो कुराहरू एकपटक चेक गर्न सक्नुहुनेछ। धेरै पछाडि बोल्दैछु, एकदमै खुसी लागिरहेको छ यो बोल्दै गर्दा चाहिँ। आज साइकोसोसल काउन्सिलरहरूकै कुरा गर्न चाहन्छु म। उहाँहरूले पर्सन्स विथ डिसेबिलिटीसँग कसरी काम गर्न सक्नुहुन्छ त, यसका प्रब्लमहरू के हुन सक्छन्, यसका चुनौतीहरू के हुन सक्छन्। म यो बिचमा धनगढी र नेपालगञ्ज जाने अफिसबाट त्यो अवसर पाएँ मेन्टल हेल्थकै प्रोग्रामको लागि, साइकोसोसल सपोर्टको लागि स्टुडेन्टहरूसँग। अनि त्यहाँ गइसके पछाडि मलाई यो एपिसोड रेकर्ड गर्ने एउटा महसुस भयो। So right now I'm recording this podcast. यसकै एउटा सन्दर्भ पनि त्यहाँ एक खालको माहौल कस्तो रहेको छ, मानसिक स्वास्थ्यको माहौल विद्यार्थीहरूको समक्ष, विशेष गरी दृष्टिविहीन बालबालिकाहरू, किशोर किशोरीहरू भन्न चाहन्छु अझै म, 13 वर्षभन्दा 20 वर्षसम्मका विद्यार्थीहरू पनि मैले त्यहाँ भेटेँ। अनि त्यो हुँदाखेरि साइकोसोसल काउन्सिलरले अथवा काउन्सिलरले इन जेनरल कसरी साइकोसोसल सपोर्ट अथवा काउन्सिलिङ सपोर्ट चाहिँ दिन सकिन्छ त, मनोविमर्श कसरी गर्न सकिन्छ, कुन तरिकाबाट अलि अपाङ्गता भएका व्यक्तिहरूलाई, आज यसमा म छुन्छु है जेनरली। त्यस पछाडि दृष्टिविहीन व्यक्ति समक्ष म आइपुग्छु अर्को एपिसोडमा चाहिँ। त्यसमा तपाईँहरूले भन्नुहोला, फिडब्याक दिनुहोला। र यो बिचमा हामी टिआरटी the relief ट्रस्टको एउटा ट्रेनिङमा पनि बसेको थियौँ। त्यहाँ पनि केही कुराहरू छलफल भयो हामी काउन्सिलर बिच, जसले चाहिँ दृष्टिविहीन बालबालिकाहरू समक्ष काम गरिरहेको छ। अनि हाम्रो एक खालको त्यहाँ डिस्कसन पनि भयो र धेरै कुराहरू सेयरिङ पनि हामीले गरियो। ओके, ठिक छ। डिस्क्रिप्सन धेरै लामो मैले भूमिका बाँधेँ। अब चाहिँ टपिकमै जाउँ। Psychosocial support for persons with disability. यसमा चाहिँ पहिला काउन्सिलरले के बुझ्नुपर्छ भन्ने कुरामा जान चाहन्छु म। रिहेबिलिटेसन काउन्सिलिङको कन्सेप्ट चाहिँ नेपालमा लगभग छैन अहिलेको अवस्थामा चाहिँ है, तर हुनपर्ने हो, त्यसमा पनि हामी छलफल गरिरहेका छौँ।
रिहेबिलिटेसन काउन्सिलिङ भन्नुको अर्थ चाहिँ जो यो क्षेत्रभन्दा थोरै बाहिर अलि साइकोलोजिकल आस्पेक्ट्सहरू अलि इन्ट्रेस्टेड मात्र हुनुहुन्छ उहाँहरूको लागि बताइदिन पर्दा चाहिँ रिहेबिलिटेट कसरी गर्ने, काउन्सिलिङ फोकस, काउन्सिलिङ सपोर्ट कसरी दिन सकिन्छ अपाङ्गता भएका व्यक्तिहरूलाई, होइन? थोरै त्यसको केही कुराहरू, थोरै एक्सेसिबिलिटीका कुराहरू हुन्छन्, कसरी अलि राम्रो काउन्सिलिङ सेटअप गर्न सकिन्छ भन्ने कुरा नै हो खास रिहेबिलिटेसन काउन्सिलिङले गर्ने भनेको अपाङ्गता भएका व्यक्तिहरूको लागि। र त्यो हुँदाखेरि चाहिँ त्यसका आस्पेक्ट्सहरू के हुन सक्छन्, त्यसका च्यालेन्जहरू के हुन सक्छन्, त्यसलाई कसरी हामीले अलि केही हदसम्म, मैले मेरो अनुभव, छोटो अनुभव सुनाउँछु। म त्यति अनुभवी होइन, यो क्षेत्रमा भर्खर भर्खर पाइला चाल्दैछु, तैपनि मलाई लागेको कुरा, कहिलेकाहीँ मैले नजानेको कुरा चाहिँ म अवश्य पनि बोल्दिनँ। मैले अलिअलि गरिरहेको कुराहरू के हुनसक्छ त त्यसमा मात्र म कुरा गर्छु है त। त्यो हुँदाखेरि चाहिँ अझै हेल्दी हुन्छ जस्तो मलाई लाग्छ यो एपिसोड। तपाईँहरूले फिडब्याक दिनुहोला, अथवा मलाई कोही गेस्ट स्पिकर पनि मैले खोजिरहेको छु, तपाईँहरू कोही एकदमै रेकमेन्डेसन गर्न चाहनुहुन्छ भने पनि मलाई do let me know so that we can have a good episode in coming days है। यो विषयमा एकदमै चाहिने विषय हो। ल, यसमा जाँदा चाहिँ डिफ्रेन्ट अप्रोचहरू के के हुन सक्छन्, थोरै फरक अप्रोच हामीले कसरी जान सक्छौँ, अनि काउन्सिलरले चाहिँ मेन जान्नुपर्ने कुरा के हुनसक्छ अपाङ्गता भएका व्यक्तिहरूसँग एउटा मनोविमर्शकर्ताको रूपमा काम गरिरहँदा। सुरुमा चाहिँ साइकोसोसल सपोर्ट भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, यो सबैले बुझ्नुभएको छ। साइकोसोसल सपोर्ट भन्न साथै चाहिँ हेल्पिङ पिपल, कुनै पनि व्यक्तिहरूलाई सहयोग गर्ने, सहायता गर्ने, मानसिक सहायता, त्यसलाई भावनात्मक सहायता है, फेरि emotional support, social support, mental support, जसले चाहिँ ओभरअल वेलबिङ अथवा मेन्टल वेलबिङमा चाहिँ काम गर्छ। यो खालको सपोर्ट प्रोभाइड गर्ने काम नै साइकोसोसल काउन्सिलरको हो। साइको भनेको माइन्ड भइहाल्यो, सोसल भनेको सोसाइटी, काउन्सिलिङ भनेको त काउन्सिलिङ प्रोसेस भइहाल्यो, त्यो हामीलाई थाहा छँदैछ। र सोसाइटीसँग कसरी कनेक्ट हुन्छ, फ्यामिली आउन सक्छ सोसाइटीमा, फ्रेन्ड्सहरू आउन सक्छन्, होइन? एउटा व्यक्ति चाहिँ समाजसँग जहिले पनि जोडिएको हुन्छ र उसको मस्तिष्क, उसको मन, उसको भावनात्मक कुराहरू, उसको चेतना र उसका हरेक आयामहरू, हरेक पक्षहरू, हरेक संवेगहरू चाहिँ कसरी सामाजिक तत्त्वहरूसँग चाहिँ जोडिएको छ अथवा त्यसले पार्ने प्रभाव विशेष भनौँ न, त्यो चाहिँ psychosocial issue, psychosocial problem, psychosocial आस्पेक्ट्सहरू यिनै यिनै हुन सक्छन्। अनि डिसेबिलिटी यो क्षेत्रमा थोरै भन्नुपर्दा जस्तो पर्सन्स विथ डिसेबिलिटी अथवा पिपल विथ डिसेबिलिटीमा चाहिँ कतिको यो क्रुसल छ, किन क्रुसल छ भन्दाखेरि चाहिँ हामी पनि समाजमा छौँ, म आफै पनि अपाङ्गता भएको व्यक्ति, यहाँलाई थाहा छँदैछ। अनि हाम्रो च्यालेन्जेसहरू चाहिँ धेरै हुन्छन्, जस्तो अपाङ्गतासँग जोडिएका च्यालेन्जेसहरू हुन्छ क्या हाम्रो। एउटा त्यो बाहेकको कम्प्लेक्सिटी त आउँछ नै मान्छेमा, तर हामीभित्र फेरि अर्को एडिसनल कुराहरू पनि हुन्छ नै। त्यसलाई कसैले लुकाएर लुक्ने, कसैले छोपेर छोप्ने भन्ने हुँदैन कहिले पनि। त्यो छोप्नु भनेको चाहिँ खालि त्यो फोहोर भरिएको डस्टबिनमाथि चाहिँ फुल राखे जस्तो, त्यसलाई श्रृङ्गार गरे जस्तो, भित्रको डस्टबिनलाई सफा नगरेर बाहिर चाहिँ त्यसलाई छोपेर चाहिँ केही कुराले सजाएको जस्तो मात्र हो। त्यो छोप्दै गर्दाखेरि चाहिँ अर्को अर्थ चाहिँ नलागोस् सबैजना सुन्ने श्रोताहरूलाई कि पर्सन्स विथ डिसेबिलिटी भन्न साथ, अपाङ्गता भएका व्यक्ति भन्न साथ एक खालको स्टिग्मा छ समाजमा, उनीहरूले के पनि गर्न सक्दैनन् भन्ने एउटा मूल्य मान्यता छ। अथवा अर्को भनेको उनीहरू चमत्कारिक क्षमता भएका हुन्, उनीहरूले जे पनि गर्छन् भन्ने दुईवटा, एउटा देवत्वकरण गर्ने, अर्को दानवीकरण गर्ने, होइन? यो दुईवटैलाई छोडिदिएर चाहिँ as a person, as a people, as a human फर्स्टमा हेर्नुपर्छ। हामी आफूसँग एकपटक रिलेट गरौँ न, एउटा डिसेबिलिटी छ एक खालको, तर एट the and हामी त हामी नै हौँ फेरि, होइन? त्यसरी चाहिँ हेर्न सकियो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मेरो आशा है। अनि त्यो भन्दै गर्दा एउटा उदाहरण म दिन्छु। एउटा युवा अवस्थामा भएको मान्छे जसको चाहिँ फिजिकल डिसेबिलिटी छ, शारीरिक अपाङ्गता छ, अनि ऊ समाजमा बाँचिराख्दाखेरि चाहिँ उसका च्यालेन्जहरू चाहिँ सेल्फ स्टिमको च्यालेन्ज आउँछ, आत्मसम्मानका कुराहरू, आत्मविश्वासका, आत्मबलका कुराहरू, जो चाहिँ एकदमै स्ट्रगल गरिरहेको हुन्छ। सेल्फ स्टिममा स्ट्रगल एउटा भनौँ न, लो सेल्फ स्टिम भन्नुको यसको अर्थ त्यो हो। अनि social isolation, persons with disability, PWDs है, उहाँहरूको, उनीहरूको अथवा हामीहरूको भनौँ, सोसल आइसोलेसन चाहिँ धेरै नै हुन्छ कि एउटा थोरै मान्छेले अर्को हेर्ने मान्छेले चाहिँ फरक तरिकाबाट हेरिदियो भने आइसोलेसन आफै नै आइहाल्छ हरेक मान्छेमा पनि। हामी जो कोही मान्छे पनि आइसोलेसनमा रहनु भनेको चाहिँ कोही व्यक्तिले फरक तरिकाबाट हेरिदिनु हो। हामीमा भएका केही ट्रेडहरूले गर्दाखेरि, हामीमा भएका केही आइडेन्टिटीहरूले गर्दाखेरि उसले चाहिँ थोरै फरक दृष्टिकोण राख्नु भनेको त्यही हो त्यसको अर्थ। अनि यस्तो हुँदाखेरि चाहिँ रिहेबिलिटेसन काउन्सिलरले अथवा साइकोसोसल काउन्सिलरले के गर्न सक्छ भन्दाखेरि अड्याप्टेबल उसलाई कसरी बनाउन सक्छ, यो लो सेल्फ स्टिममा कसरी काम गर्ने, उसको डिसेबिलिटीका कुराहरू, उसको मेन इस्यु भनेको त डिसेबिलिटी हो होइन। Being persons with any type of disability, physical, sensory, सबै खालको, हियरिङ होइन, त्यो हुँदाखेरि चाहिँ त्यो पाटोमा चाहिँ कसरी काम गर्न सकिन्छ, साइकोसोसल सपोर्ट प्रोभाइड गर्ने अथवा काउन्सिलिङ प्रोभाइड गर्ने भन्ने कुराहरू हो। काउन्सिलरले जान्नुपर्ने केही नलेजहरू चाहिँ के के हुन सक्छन् भन्दाखेरि चाहिँ अवेरनेस अफ डिसेबिलिटी भन्छौँ हामी। डिसेबिलिटी बिङ अ काउन्सिलर, ऊ चाहिँ थोरै जेनरलाइज गर्न खोजेँ मैले यहाँनिर। बिङ अ काउन्सिलर ऊ चाहिँ अन्य व्यक्तिहरू, काउन्सिलिङभन्दा बाहिर क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू, अन्य आम मान्छेहरूको बुझाइ र उसको बुझाइबिच थोरै भिन्नता हुन सक्छ, सक्नु पऱ्यो क्या। जस्तो कि मैले अगाडि भने अपाङ्गता भएका व्यक्तिहरूलाई एक खालको हेरिन्छ होइन, एउटा खालको नजरले हेरिन्छ, नकारात्मक अथवा बढी नै सकारात्मकको पनि उत्कर्ष, दुईवटा पोइन्टको उत्कर्षमा पुगेर हेरिन्छ, न्युट्रल नभइकन हेरिन्छ। त्यो हुँदाखेरि चाहिँ काउन्सिलरले पनि त्यसरी हेर्ने त भन्ने एउटा प्रश्न, काउन्सिलरले त्यसरी हेर्न पाइएन होइन, त्यो हेरिनु हुँदैन पनि। अनि काउन्सिलरले कसरी हेर्ने त? काउन्सिलरले फर्स्टमा हेर्नु पऱ्यो कि उसको आइडेन्टिटी, ऊ को हो, उसँग एउटा खालको डिसेबिलिटी छ, ठिक छ, त्यो डिसेबिलिटीसँग ऊ कसरी कोप गर्न सकिरहेको छ, छैन भने चाहिँ आफूले सिकाउनु पऱ्यो नि त, त्यो मेकानिजम चाहिँ बिल्डअप गरिदिनु पऱ्यो। सिकाउनुको अर्थ उसलाई हेल्प गर्नु पऱ्यो, उसलाई असिस्ट गर्नु पऱ्यो कि त्यो बाटोतर्फ जानको लागि। त्यही भएर अवेरनेस अफ डिसेबिलिटी एकदमै चाहिन्छ। डिफ्रेन्ट टाइप्स अफ डिसेबिलिटी चाहिँ जान्नु पऱ्यो काउन्सिलरले, फिजिकल, सेन्सरी, कग्निटिभ अनि अरू अरू डिसेबिलिटीहरू जान्नु पऱ्यो, हियरिङ होइन। अनि यो सबै डिसेबिलिटीहरूको एक खालको च्यालेन्जेस छ, त्यो कुराहरू पनि जान्नु पऱ्यो। यो एकदमै जेनरल नलेज हो कि जेनरल आइडिया हो, कम्तीमा यो नजानिकन चाहिँ जस्तो उदाहरणको लागि सुसाइड प्रिभेन्सनको नेपालमा चाहिँ हटलाइन नम्बर भनेको सुसाइड प्रिभेन्सनको लागि 1166 हो। 1166मा मैले फोन गरेँ अनि मैले भनेँ कि म दृष्टिविहीन व्यक्ति अनि मलाई चाहिँ आत्महत्याको सोचाइ आइरहेको छ भन्यो भने कहिलेकाहीँ मान्छे कन्फ्युजन कहाँ हुनसक्छ भन्दाखेरि दृष्टिविहीन व्यक्तिसँग कसरी कुरा गर्ने, अब उसको कहिलेकाहीँ कारणहरू, उसको डिसेबिलिटी पनि कारण बन्न सक्छ क्या। जस्तो एउटा कज चाहिँ हुन्छ, जस्तो डिस्क्रिमिनेसन अथवा पब्लिक ट्रान्सपोर्टेसनमा उसलाई नराम्रो बिहेभ गरियो अरे डिसेबिलिटीको कारणले, उसलाई नराम्रो बिहेभ गर्नु त एउटा पाटो हो, तर त्यो नराम्रो बिहेभ गर्नुको कारण चाहिँ के हो अरूको नजरमा, त्यो भनेको डिसेबिलिटी हो। त्यो हुँदाखेरि चाहिँ उसलाई एडिसनल एउटा च्यालेन्ज चाहिँ आउन सक्छ कि इमोसनल, साइकोलोजिकल, साइकोसोसियल च्यालेन्जहरू आउन सक्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ त्यस्तो केसमा चाहिँ कसरी ह्यान्डल गर्न सक्छ, उसको डिसेबिलिटीलाई एड्रेस गरिदिनु पऱ्यो क्या काउन्सिलरले फर्स्टमा। Okay, you're having such disability, अनि यसमा चाहिँ हामी कोपिङ कसरी गर्न सक्छौँ होइन, कोपिङ मेकानिजमहरू कसरी डेभलप गर्न सक्छौँ भन्ने खालको अवेरनेस, भन्ने खालको कम्तीमा स्किलहरू चाहिँ थाहा पाउनु पऱ्यो क्या काउन्सिलरले होइन। जस्तो कि counselor, if any counselor working with a blind client होइन, visually impaired client, he or she should know about अथवा aware about the accessibility tool अथवा टेक्निक्सहरू होइन, उसले कस्तो खालको टुल टेक्निक्सहरू युज गरिरहेको छ, एक्सेसिबिलिटी उसले कसरी जोडिन्छ सोसाइटीमा, फ्यामिलीसँग कसरी जोडिन्छ भनौँ न, हरेक खालको एकदमै माइनर कुराहरू, फोन कसरी युज गर्छ उसले, त्यो सबै सबै कुराहरू जान्नु पऱ्यो। कहिलेकाहीँ उसले एउटा प्रब्लम राख्न सक्छ होला नि त तपाईँहरूलाई, मैले फोन चाहिँ भोइस ओभरसँग युज गरिरहेको थिएँ अनि भोइस ओभर यस्तो ह्याङ भयो, भोइस ओभरले रेस्पोन्स गरेन, म एकदमै फ्रस्ट्रेटेड भएँ, मेरो फोनमा यस्तो यस्तो कुराले गर्दा मेरो स्क्रिन रिडरले चाहिँ रेस्पोन्स नगर्दा मलाई स्ट्रेस बढ्यो भन्न पनि सक्यो नि त कुनै क्लाइन्टले। अनि okay, what is this voice over भनेर हामी बस्यौँ भने हामीले उसको प्रब्लमको उसको what is this screen reader all about भनेर हामीले सोच्यौँ भने चाहिँ उसको प्रब्लममा हामी एड्रेस गर्न अलिक सक्दैनौँ कि भन्ने मेरो बुझाइ है। अर्को भनेको कल्चरल सेन्सिटिभिटीमा पनि त्यो थाहा पाउनु पऱ्यो। जस्तो कल्चरल्ली हामी भनौँ न पर्सन्स विथ डिसेबिलिटीको पनि एक खालको हुन्छ कल्चरल्ली उनीहरूको इनरिचमेन्ट अथवा उनीहरूको इन्भल्भमेन्ट अथवा उनीहरूको त्यो गरिरहेका सबै कुराहरू, आस्पेक्ट्सहरू, कल्चरल आस्पेक्ट्सहरू, culture it's all about who we are भने जस्तो होइन, what we are doing, like हाम्रो एउटा ड्युटी, हाम्रो एउटा रेस्पोन्सिबिलिटी हो नि त, अथवा हामीले गर्ने कुराहरू our behaviour हो नि त होइन। कल्चर भन्नु साथ हाम्रो बिहेभियर हो नि त सर्टन कुराहरूमा। अनि कल्चरल डिफ्रेन्सेसलाई पनि आइडेन्टिफाई गर्नु पऱ्यो, कल्चरल डिफ्रेन्सेसहरूलाई चाहिँ रेस्पेक्ट गर्न जान्नु पऱ्यो काउन्सिलरले। अफकोर्स यो जानिएको हुन्छ, यो यहाँ मात्र होइन, यो सबै टेक्निकहरू चाहिँ सबै क्लाइन्टहरूलाई उत्तिकै रूपमा चाहिँ काम गरिरहेको हुन्छ होइन, उत्तिकै रूपमा चाहिँ यसले हेल्प गर्छ। एउटा स्पेसिफिक छुट्टै स्किल चाहिन्छ काउन्सिलरलाई भन्ने कुरा त होइन, तैपनि कम्तीमा अघि मैले भने जस्तो अवेरनेस हुनु पऱ्यो, डिसेबिलिटीका टाइपहरूको बारेमा जान्नु पऱ्यो, आफ्नो क्लाइन्टलाई कस्तो खालको प्रब्लम छ, त्यो प्रब्लममा चाहिँ डिसेबिलिटी कतिको जोडिएको छ, मेन कुराहरू जान्नु पऱ्यो होइन। अनि हियरिङ इम्पेयरमेन्ट भएको जस्तो सुनाइ अथवा बोलीसँग सम्बन्धित अपाङ्गता भएको व्यक्तिहरूलाई काउन्सिलिङ त अहिलेको कन्टेक्स्टमा छँदै नै छैन। नेपालको सन्दर्भमा सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ यो देखिरहेको छौँ हामीले अहिले। जस्तो कग्निटिभ डिसेबिलिटी भएको, त्यो भनेको इन्टेलेक्चुअल डिसेबिलिटी भएको व्यक्तिहरू र हियरिङ इम्पेयरमेन्टहरूलाई चाहिँ एकदमै इस्यु छ। कसरी छ भन्दाखेरि काउन्सिलिङ जस्तो चाहिँ साइन ल्याङ्ग्वेजहरू जानेको काउन्सिलरहरू हुनुहुन्न के समस्या। साइन ल्याङ्ग्वेज जानेको काउन्सिलरहरूको डेभलपमेन्ट हुनु पऱ्यो नेपालमा, ताकि एकदमै अझै इफेक्टिभ होस्। जस्तो कसलाई मेन्टल हेल्थ सपोर्ट चाहिएको छ भने ऊ कहाँ जाने त, उसको कुरा कसले सुन्दैन होइन। There is no one to look after him or her if he she is having some sort of issue hearing related होइन, यो डिसेबिलिटी हुँदा साथै। अनि ब्लाइन्डहरू, भिजुअल इम्पेयर्डहरूको सन्दर्भमा पनि त्यो खालको एउटा समस्या छ। अनि नेपालमा चाहिँ अघि मैले कल्चरको कुरामा आएको थिएँ, फेरि पछाडि हटेँ, कहिलेकाहीँ बोल्दा बोल्दै यो भइरहेको छ होइन, ब्याक एन्ड फोर्थ, अगाडिको कुरा बिर्सेको हुनसक्छु मैले, त्यो भएर मैले एड्रेस गर्ने मौका पाएँ, कोसिस गरेँ। नेपालको कन्टेक्स्टमा चाहिँ कतिपय फ्यामिली मेम्बरले नै डिसेबिलिटीलाई एउटा स्टिगमाटाइज बनाइराख्नु भएको हुन्छ कि होइन, मेरो छोरा अथवा छोरीमा यो खालको समस्या आइरहेको छ भनेर चाहिँ त्यसलाई नै स्टिगमाटाइज बनाउनु भएको हुन्छ। त्यसलाई एड्रेस गर्नको लागि कहिलेकाहीँ family counselling, family mental health अवेरनेसहरू पनि चाहिन्छ होइन। फ्यामिलीलाई पनि तपाईँले डिल गर्नुपर्ने हुन्छ, specially if you're looking after like persons with disability अलि अबभ भनौँ न, त्यो माइनोरिटी, माइनर ग्रुप के भन्ने एजको हिसाबले माइनर, मेरो मतलब 18 बिलो 18 हेर्दै हेर्दै हुनुहुन्छ भने चाहिँ फ्यामिली अथवा उसको नजिकको मान्छेको चाहिँ हामीले त्यो चाहिन्छ नि त, पर्मिसन चाहिन्छ होइन, अथवा केही कुराहरू गर्नु पऱ्यो भने त्यो खालको हुन्छ। त्यो भएर चाहिँ उहाँहरूलाई पनि अवेर गराउनु पऱ्यो, फ्यामिलीलाई पनि अवेर गराउनु पऱ्यो कि कम्तीमा डिसेबिलिटीले गर्ने इम्प्याक्टहरू यस्तो यस्तो हुन्छ होइन, इम्प्याक्ट यसरी पारिरहेको छ अनि यसरी हेल्प गर्नुपर्छ एज अ फ्यामिली चाहिँ, एज अ पेरेन्ट्स तपाईँहरूले यसरी हेल्प गर्नुपर्छ, यसरी चाहिँ उसलाई इमोसनल सपोर्ट दिनको लागि यो कुराहरू चाहिन्छ होइन, उसको निडहरू यो हो भनेर चाहिँ तपाईँहरूले बताइदिनु पऱ्यो। यसले चाहिँ एकदमै ट्रस्ट बिल्ड गर्छ, अन्डरस्ट्यान्डिङहरू बिल्ड गर्छ होइन एज अ काउन्सिलर। अनि कम्युनिकेसन स्किलमा पनि बेसिक कम्युनिकेसन स्किल हामी काउन्सिलिङ साइकोसोसल काउन्सिलरले हामीले कोर्समा पनि पढ्छौँ, ट्रेनिङमा पनि पढ्छौँ होइन। कम्युनिकेसन स्किल त चाहिन्छ नै, तर अझै थोरै मैले एडिसनल यहाँनिर जस्तो if you are looking after persons with disability, तपाईँहरूको क्लाइन्ट हुनुहुन्छ अथवा तपाईँले सपोर्ट दिनुपर्ने छ भने चाहिँ यसमा पनि कस्तो चाहिन्छ भने what word should be use and what not भन्ने कुराहरूमा चाहिँ क्लियर हुन जरुरी छ कि कुन शब्दावली प्रयोग गर्ने त अपाङ्गता भएका व्यक्तिहरूलाई। एकदमै सभ्य शब्द युज गर्नु पर्यो होइन, उसको अपाङ्गतासँग सम्बन्धित केही चोट पुर्याउने कुराहरू गर्नु भएन। त्यत्तिकै चोट पाएर आएको हुन्छ मान्छे, मानसिक चोट, आघात अथवा हरेक खालका इस्युहरूले गर्दा नै आउने हो होइन थेरापीको लागि। त्यो हुँदाखेरि तपाईँहरूले एडिसनल कुराहरूले गर्दाखेरि उसलाई स्ट्रेस बढाइदिने अथवा अन्य कुराहरू भयो भने चाहिँ उसलाई डिस्क्रिमिनेटरी फिल हुने, अलि थोरै ह्युमिलेसन जस्तो फिल भयो भने त मजा आएन नि त। त्यसमा चाहिँ तपाईँहरूको यति लामोसम्मको करियर पनि खासै उपलब्धिमूलक चाहिँ नहुन पनि सक्छ कि भन्ने होइन मेरो, हामी सबैजनाको त्यस्तो केसमा। अनि एकदमै क्लियर सिम्पल ल्याङ्ग्वेजहरू युज गर्नु पऱ्यो पर्सन्स विथ डिसेबिलिटीसँग काम गर्दाखेरि। भिजुअल एडहरू युज गर्नु पऱ्यो, ट्याक्टाइल मटेरियलहरू युज गर्नु पऱ्यो। ल यो पिक्चर हेर्नुहोस् त, यो तपाईँको इमोसन बताउनुहोस् भन्न पाइएन कि त्यसरी। भिजुअल इम्पेयर्ड, दृष्टिविहीन क्लाइन्ट छ भने तपाईँले चाहिँ उसलाई चाहिँ अडियो फर्ममा कहिलेकाहीँ हामी थेराप्युटिक केही स्किलहरू युज गर्छौँ, जस्तो इमोसन कार्डहरूका कुराहरू देखाउँछौँ होइन, त्यसमा चाहिँ अडियो भर्जन निकाल्न सकियो त्यसलाई, अथवा अर्को अल्टरनेटिभ ट्याक्टाइल भर्जनमा जान सकियो होइन त। ट्याक्टाइललाई फिल गरेर चाहिँ okay how you can relate this things to your life अथवा to your current mental state भनेर सोध्न सकियो। यसरी चाहिँ गर्न सकियो। एम्पेथी पेसेन्सको कुराहरू पनि आउँछ यहाँ मजासँग। अनि सिम्प्याथी त दिनै भएन, सिम्प्याथी त एकदमै मिस्टेक, सबैभन्दा ठुलो मिस्टेक पर्सन्स विथ डिसेबिलिटीसँग काम गर्दै हुनुहुन्छ भने चाहिँ सिम्प्याथी दिनुभयो, अलिक दया पाराले हामी गइयो भने चाहिँ त्यो त्यति मजा हुँदैन, त्यति राम्रो प्रभावकारी हुँदैन। त्यो भएर चाहिँ त्यही अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। इम्पेथेटिकल हुनु पऱ्यो अनि अलि रिलेट गर्नु पऱ्यो। जस्तो डिसेबिलिटी लाइक तपाईँलाई चाहिँ खालको अपाङ्गता छ, मसँग छैन, तैपनि मसँग नभए पनि कम्तीमा तपाईँको कुराहरू सुन्दाखेरि तपाईँको एउटा उसमा जोनमा पुग्दाखेरि चाहिँ कम्तीमा मलाई यो खालको महसुस भयो, तपाईँले जे महसुस गरिरहनु भएको छ मैले कम्तीमा रिलेट अलिअलि गर्न सक्छु, फिल गर्न सक्छु होइन, तपाईँहरूको भावनाहरूमा चाहिँ म यसरी काम गर्न सक्छु भन्ने हिसाबले। अनि ट्रस्ट दिनु पऱ्यो। कहिलेकाहीँ अर्को कुरा के हुनसक्छ भने, फेरि उदाहरण मैले दृष्टिविहीनकै दिन्छु, त्यो आफूलाई सजिलो लाग्ने भएर पनि त्यो हुनसक्छ होइन। तपाईँ क्लाइन्ट हेरिराख्नु भएको छ, एउटा भिजुअली इम्पेयर्ड क्लाइन्ट आएको छ भने अफकोर्स उसले देख्नेको त कुरा रहेन, उसले देखिरहेको छैन भन्दैमा तपाईँले उसँगको फेसियल कन्ट्याक्ट, I contact बाहिर जानु भएन क्या। कम्तीमा हामीहरूलाई चाहिँ के थाहा हुन्छ कि उसले हामीलाई हेरेर बोलाएछ कि अरूलाई हेरेर बोलाएछ भन्नेलाई कम्तीमा वान एन्ड वान बसाइमा चाहिँ थाहा हुन्छ। एउटा क्राउड प्लेसमा 5-7 जना मान्छे भएको ठाउँमा चाहिँ अफकोर्स थाहा हुँदैन होइन, उसले कसलाई सम्बोधन गरिरहेछ, अलि नाम दिएन भने। तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि वान एन्ड वान हामी सेटअपमा बसिराख्दाखेरि चाहिँ उसले ढोकातिर झ्यालतिर हेरेर बसिरहेछ कि काउन्सिलरले मलाई ध्यान दिइरहेको छैन कि भन्ने जस्तो फिल चाहिँ गराउनु भएन कहिले पनि। त्यो फिल गराउनु भएन मात्र मेरो भन्नुको अर्थ होइन कि त्यस्तो गर्नै भएन कि I contact गरिरहनै पर्यो, जोसुकै क्लाइन्ट होस्। कहिलेकाहीँ हुनसक्छ नि त, अब उसले देख्ने त होइन, म अलि अब उसको कुरा सुन्छु कानले, अलि उतातिर फर्किन्छु भन्ने पनि हुनसक्छ, त्यो त गर्न पाइएन है। अब अप्रोचहरू कस्तो खालको युज गर्न सकिन्छ, मैले एक दुईवटा एक्जाम्पल यहाँ पनि दिएँ, अनि यहाँ तल पनि थोरै हामीले डिस्कस गर्दाखेरि मैले कन्टेन्टमा थोरै पर्सन सेन्टर्ड अप्रोचहरू युज गर्न सकिन्छ, पर्सनलाई नै अगाडि लिएर उसको स्ट्रेन्थहरूलाई दिन सकिन्छ, किनकि लो सेल्फ स्टिमको इस्यु चाहिँ धेरै नै हुन्छ अपाङ्गता भएका व्यक्तिहरूमा। उसको अपाङ्गता पनि एउटा कारण भनेर आइदिन्छ क्या बेला बेला। त्यो भन्नुको अर्थ पर्सन्स विथ डिसेबिलिटी चाहिँ सधैँ उनीहरूलाई नै मेन्टल इस्यु हुन्छ भन्ने अर्थमा चाहिँ हामी नजाउँ, तर रिस्क हुन्छ होइन, कतिपय अवस्थामा त्यस्तो कुराहरूले कन्ट्रिब्युट गर्छ भन्ने हिसाबले मात्र जाउँ। अघि मैले भने जस्तो न्युट्रल हुनु पऱ्यो हामी, त्यो देवत्वकरण दानवीकरण दुईवटै गर्न पाइएन। त्यो हुँदाखेरि चाहिँ इन्डिभिजुअलको स्ट्रेन्थ, इन्डिभिजुअलको गोल, इन्डिभिजुअलको एउटा उसको हुनसक्ने कुराहरू के के छ होइन, उसको महत्त्वपूर्ण कुराहरू, इम्पोर्टेन्ट आस्पेक्ट्सहरू के के हुनसक्छ, त्यसमा चाहिँ हामीले अलि ध्यान दिनुपर्ने हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ if we are working with persons with disability। अनि डिसिजन मेकिङमा पनि उसको लाइक डिसेबिलिटीले केही थोरै इम्प्याक्ट पारेको छ भने पनि त्यसलाई डिफ्रेन्ट अप्रोचबाट चाहिँ हामी जान सकियो। जस्तो कि मोबिलिटी इस्यु छ कसैमा, होइन, उदाहरणको लागि अपाङ्गता भएका व्यक्तिहरूमा हुन सक्ने सम्भावना भनेको यही नै हो, एउटा मोबिलिटी इस्यु छ, हिँडडुल गर्न केही समस्या छ भने चाहिँ बिस्तारै बिस्तारै पब्लिक ट्रान्सपोर्टेसन कसरी युज गर्न सकिन्छ, यदि उहाँ will chair user होइन भने, यो अर्थमा है। फेरि डिसेबिलिटी भनेको स्पेक्ट्रम तहगत हुन्छ, त्यो हुँदाखेरि चाहिँ एउटै कुरा सबैले रेजोनेट गर्छ भन्ने चाहिँ छैन यहाँनिर। तर इन जेनरल चाहिँ भन्नुपर्दा जस्तो पब्लिक ट्रान्सपोर्टेसन युज गर्ने केसमा चाहिँ भिजुअली इम्पेयर्ड पर्सनहरूलाई एक खालको च्यालेन्ज हुनसक्छ। त्यसमा चाहिँ कसरी बिस्तारै बिस्तारै सुरुमा एउटा एउटा स्टेप, होइन, one at a time कसरी गराउन सकिन्छ उसलाई भनेर चाहिँ सिकाउनु पऱ्यो। कम्तीमा यो खालको लेभलबाट चाहिँ जानु पऱ्यो हामी as a counsellor। Cognitive behavioral therapy पनि ठिक हुन्छ, तर भिजुअली इम्पेयर्डहरूलाई चाहिँ त्यति प्रभावकारी नहोला कि भन्ने मेरो बुझाइ अहिलेसम्मको कति कति कुराहरूमा केसमा मात्र है। फेरि यो थेरापेटिक I mean approach चाहिँ ठिक छैन भन्ने होइन कि, तर अझै प्रभावकारी नहोला कि, किनकि हामी अलि एक्टिभिटी बेस हुन्छौँ अनि डिफ्रेन्ट कुराहरूलाई त्यहाँभित्रको एक्टिभिटी जस्तो आर्टहरूका कुराहरू हुनसक्छ, तर कम्तीमा यसमा सिबिटीमा पनि जर्नलिङहरूका कुराहरू गराउन सकियो, अफकोर्स सेल्फ रिफ्लेक्सनका कुराहरू गराउन, अवेरनेसका कुराहरू गराउन सकियो, होइन, यो सबै सबै कुराहरू चाहिँ गराउन सकिन्छ। तैपनि दुई तिनवटा कति कति कुराहरू चाहिँ कहिलेकाहीँ अलिक एप्लिकेबल नहोला कि भन्ने कुरा हो, त्यसमा अल्टरनेटिभ चाहिँ सोच्नै पर्ने हुन्छ भिजुअली इम्पेयर्डको केसमा चाहिँ। त्यो बाहेक चाहिँ अन्य केसहरूमा चाहिँ सिबिटी एकदमै प्रभावकारी अप्रोच भन्ने लाग्छ मलाई। म नि त्यसको के पनि होइन, म त जस्ट साइकोसोसल काउन्सिलर भर्खर काम सुरु गरिरहेको, त्यो हुँदाखेरि चाहिँ यसमा इनडेप्थमा जान पाइएको छैन अहिले एउटा लर्निङ फेजमा भएको भएर। तर इन जेनरल चाहिँ यो हुन्छ। जस्तो कि डिसेबिलिटीलाई लिएर वर्थलेस फिल गरिरहेको, एकदमै म वर्दी नै छैन भन्ने फिल गरिरहेको छ भने चाहिँ सिबिटी मोडलबाट चाहिँ कम्तीमा रिफ्रेम गर्न सकियो उसको, डिसेबिलिटीकै कारणले गरिरहेको हो कि तिम्रो अरू अरू कुराले गर्दा चाहिँ तिमीलाई थोरै वर्थलेस फिल भइरहेको छ भनेर हामीले कग्निटिभ रिस्ट्रक्चरिङ भन्छौँ हामी, होइन, सिबिटीमा, त्यो गर्न सकियो। आजको यो एपिसोड चाहिँ अलिक काउन्सिलरहरूको लागि बनाइएको हो, त्यो भएर चाहिँ जो अडियन्सहरू सुन्दै हुनुहुन्छ उहाँहरूलाई अलि कस्तो कस्तो लागेको पनि छ भने चाहिँ म अहिले नै यहाँ थोरै भने तैपनि हामी सुनौँ, रमाइलो गरौँ, कम्तीमा यस्तरी चाहिँ डिल गर्नुपर्ने रहेछ, होइन, यो यो रहेछ कुराहरू भन्ने कुरा चाहिँ अलिअलि सर्फेसली चाहिँ मैले जानेको कुरा सेयर मात्र गरिरहेको। न्यारेटिभ थेरापी पनि एकदमै अप्रोच, लाइक यो अप्रोच पनि एकदमै राम्रो हुन्छ। न्यारेटिभ थेरापी आफ्नो स्टोरीहरू बताउन लाएर चाहिँ स्ट्रेन्थ विकनेसहरूमा काम गर्नेदेखि लिएर कहिलेकाहीँ बर्डनको रूपमा लिएर हुन्छौँ हामीले डिसेबिलिटीलाई, अनि बर्डनको रूपमा थोरै न्यारेटिभ वेबाटको जाँदाखेरि चाहिँ यसलाई च्यालेन्ज गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ हो। सोल्युसन फोकस थेरापीहरू पनि गर्न सकियो, होइन, डाइरेक्टली सोल्युसनमा जाने, त्यो पास्ट कुराहरूमा त्यति धेरै ड्वेल नभएर सिधै जस्तो स्मल स्मल स्टेपहरू कसरी लिन सकिन्छ। उदाहरणको लागि चाहिँ क्लबहरू जोइन गर्ने, यस्तो कुराहरू सोसल सिनारियोमा यो खालको चाहिँ कुराहरू अप्रोच चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको हो। ग्रुप काउन्सिलिङ र सपोर्टको कुरा गर्नुपर्दा पनि ठ्याक्कै ग्रुप काउन्सिलिङ र सपोर्टको कुरा गर्न चाहन्छु अहिलेलाई। ग्रुप काउन्सिलिङ र सपोर्टको कुरा गर्नुपर्दा पनि ठ्याक्कै यस्तै यस्तै खालको अप्रोचहरू, यस्तै यस्तै खालका कुराहरूलाई चाहिँ हामीले लिन सक्छौँ। अनि पियर सपोर्टमा चाहिँ अझै लाइक पर्सन्स विथ डिसेबिलिटी धेरै हुनुहुन्छ भने एकअर्काको डिसेबिलिटीलाई हेरेर, एकअर्काको प्रब्लमहरू सुनेर, सेयरिङहरू गरेर, होइन, रियल लाइफ स्टोरीहरू सुनेर पनि हामी कतिपय अवस्थामा चाहिँ ओके यो खालको समस्यामा यसरी डिल गर्न सकिँदो रहेछ भन्ने सेयरिङ इन्साइट्सहरू पनि हुन्छ भन्ने मलाई लाग्छ ग्रुप सपोर्टमा चाहिँ इमोसनल सपोर्ट दिनको लागि। अब च्यालेन्जतिर जाउँ। यो सबैमा चाहिँ फर्स्ट च्यालेन्ज भनेको हामी कहाँ काउन्सिलरहरू, रिहेबिलिटेसन काउन्सिलिङको अलि यो सिस्टम अझै नआइसकेको हो कि भन्ने मैले पाएको अभाव मात्र। अदरवाइज त ठिक छ, हामी मेन्टल हेल्थमा अलिक अगाडि बढिरहेका छौँ पहिलाको तुलनामा चाहिँ। अनि यसको च्यालेन्ज भनेको एउटा त्यो हुन्छ। अर्को भनेको स्टिग्मा डिस्क्रिमिनेसनका कुराहरू आउँछन् कि जस्तो पर्सन्स विथ डिसेबिलिटीलाई हेर्ने नजर कस्तो छ भन्ने फेरि पनि त्यही नै ठोकिन्छ यो कुरा जति भने पनि। अनि यसले चाहिँ मेन्टल हेल्थलाई धेरै नै इम्प्याक्ट पार्ने, जस्तो ट्रमाका कुराहरू हुन्छन् होइन, पुराना पुराना बुलीका कुराहरू हुन्छन्, जस्तो कि पर्सन्स विथ डिसेबिलिटीमा अझै एडिसनल कुराहरू जस्तो अपाङ्गतालाई लिएर चाहिँ कसैले मजाक गरिरहेको हुन्छ, उसलाई त रमाइलो लाग्छ तर त्यो त बुली हो नि त त्यो एक्ट भनेको। अनि पछि कालान्तरमा गएर चाहिँ उसलाई एकदमै नराम्रो फिल हुन्छ, जस्तो कि नदेखिरहेको अवस्थामा कोही कोही नदेख्ने बच्चालाई चाहिँ स्कुलमा उसको बस्ने बेन्चमा चुइङ्गम राखिदिने, अनि ऊ जब त्यहाँ बस्छ उसको प्यान्टमा त्यो टाँसिन्छ होइन, एउटा ह्युमिलेट फिल हुन्छ उसलाई त्यो घटनाले चाहिँ। यस्तो यस्तो कुराहरू चाहिँ हुन्छ, जस्तो ल you can take a seat भन्ने अथवा तिमी ल बस्न सक्छौ पछाडि भन्ने, अनि एकजना साथी आएर चाहिँ त्यो सिटलाई तानिदिएर भाग्ने होइन, यस्तो यस्तो खालको घटनाहरू विशेष गरी थोरै फरक देख्छ मान्छेले, कसैको खुट्टा नहुँदैमा, हात नहुँदैमा, कानले नसुन्दैमा, आँखाले नदेख्दैमा चाहिँ फरक देख्न साथै उसले ओके यसलाई लिएर चाहिँ केही मजाक गरौँ न भन्ने खालको भाव आइदिन्छ मान्छेमा। विशेष गरी स्कुलको कुरा गर्दैछु म, बुली भन्न साथ किशोर किशोरीहरूको सन्दर्भमा अथवा अझै तल होइन, यो कुराहरूलाई पनि बुझ्नु पर्यो। अनि एक्सेसिबिलिटीको कुरा सबैभन्दा मेन भनेको चाहिँ एक्सेसिबिलिटी, जस्तो विलचेयर युजरले कस्तो खालको एक्सेसिबिलिटी चाहिन्छ होइन, blind visually impaired counsellor sorry के अरे क्लाइन्टलाई कस्तो खालको अप्रोच चाहिन्छ अथवा कस्तो खालको एडाप्टेसन गराउनुपर्छ, कस्तो खालको टुल्सहरू एक्सेसिबिलिटीका सन्दर्भमा के चाहिन्छ होइन, हियरिङ इम्पेयरमेन्टले के चाहिन्छ, त्यो काउन्सिलिङ एउटा भनौँ न सेटअपै कतिको एक्सेसिबल छ, यहाँ यो कुराहरू छ भनेर बताइदिनु पर्यो। कोही भिजुअल इम्पेयर्ड हुनुहुन्छ भने अथवा फिजिकल डिसेबिलिटी भएको कोही हुनुहुन्छ भने उहाँलाई काउन्सिलिङ एउटा सेटअपसम्म ल्याउनलाई ऱ्याम्पहरूको व्यवस्था हुनु पऱ्यो होइन, एक्सेसिबल हुनु पऱ्यो। त्यो कुराहरू पनि अफिसै एक्सेसिबल नभएपछि ऊ कसरी आउँछ थेरापीको लागि अथवा काउन्सिलिङको लागि। अनि रिसोर्सेसहरू पनि अलि लिमिटेड छ, यो पनि एउटा च्यालेन्जको रूपमा चाहिँ मैले देखेको छु। हामी कहाँ ट्रेन्ड प्रोफेसनलहरू हुनुहुन्न, सपोर्ट सर्भिसहरू एकदमै कम छ होइन। यस्तो यस्तो कुराहरू चाहिँ मैले यहाँ देखेको छु। तर योभन्दा धेरै अपर्च्युनिटीहरू छ फेरि आफ्नो यो फिल्डमा अथवा भनौँ पर्सन्स विथ डिसेबिलिटीलाई सपोर्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ धेरै नै अपर्च्युनिटी छ भन्ने मलाई लाग्छ। अर्गनाइजेसनहरू हामी कहाँ धेरै हुनुहुन्छ, पिडब्लुडिएसमा काम गरिरहनुभएका अर्गनाइजेसनहरू धेरै हुनुहुन्छ। कम्तीमा उहाँहरूलाई चाहिँ मेन्टल हेल्थको जरुरत हामीले बुझाइदिन सक्यौँ भने एज अ साइकोसोसल काउन्सिलर अथवा काउन्सिलर अथवा थेरापिस्ट अथवा mental health activist, whatever we say होइन, यो साइकोलोजीको फिल्डमा मेन्टल हेल्थको क्षेत्रमा काम गरिरहनुभएका व्यक्तिहरूले कम्तीमा यसको जरुरत यो खालको छ है भन्ने कुरा चाहिँ उहाँहरूलाई ध्यानाकर्षण गराउन पाइयो भने, किनकि मैले भनिहालेँ पिडब्लुडिएस रिलेटेड अर्गनाइजेसन धेरै छ नेपालमा। त्यो हुँदाखेरि चाहिँ एउटा अवसरको रूपमा चाहिँ यसमा नै काम गर्नुपर्छ है, we should work on this भनेर चाहिँ हामी अगाडि बढ्यौँ भने के एट the and अहिले पनि त्यो कन्क्लुजन रिसर्चहरूको कुरा सबै कुरा हेर्ने हो भने चाहिँ पर्सन्स विथ डिसेबिलिटीले चाहिँ अझै धेरै फेस गरिरहनु भएको हुन्छ कि सोसाइटीमा सबै कुराहरू होइन। अनि यो कुराहरूलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने चाहिँ देखिएको छ। वेल, आजको लागि मैले यति नै कुरा गरेँ। अब धेरै कुराहरू गर्न मन हुँदाहुँदै पनि कति कुराहरू मैले बिर्सेँ पनि होला, यो भन्छु भनेको थिएँ तर भन्न सकिनँ पनि, त्यस्तो हुन्छ नै। कहिलेकाहीँ चाहिँ बढी बढी कुराहरू पनि गरिन्छ, यो भन्दिनँ अथवा यो कुरा गर्छु भन्ने माइन्डमा आएको हुन्न तर भनिसकेको हुन्छ भन्दाखेरि। I hope तपाईँहरूलाई मन पऱ्यो आजको एपिसोड। मनको क्यानभासलाई चाहिँ कमेन्टहरू गर्नुहोस्, कहाँबाट सुन्दै हुनुहुन्छ, जे जस्तो छ सबै कुराहरू एकपटक रिभ्यू गरौँ होइन। अनि रेकमेन्ड गर्नुहोला अपाङ्गता भएका व्यक्तिहरूसँग कसरी हामी काम गर्न सक्छौँ मानसिक स्वास्थ्यको क्षेत्रमा, मनोसामाजिक विमर्श प्रदान गर्नको लागि हामी कसरी काम गर्न सक्छौँ भन्ने कुरा।
यसमा हामी सबैजना मिलेर चाहिँ अगाडि बढौँ। जति जति पनि मानसिक स्वास्थ्यको क्षेत्रमा हुनुहुन्छ, हामी सबैजनाले यसो हातेमालो गरेर पर्सन्स विथ डिसेबिलिटीलाई पनि नियालौँ, उहाँहरूको समस्याहरू के छ, भावनात्मक समस्याहरू, विभिन्न कुराहरू, आस्पेक्ट्सहरूमा चाहिँ हामी गएर चाहिँ यसलाई फिक्स गर्ने एउटा कोसिस मात्र, सानो प्रयास मात्र गरौँ भन्न चाहन्छु। त्यतिन्जेल आफ्नो मनको ख्याल गर्नुहोला, म पनि आफ्नो मनको ख्याल गर्छु। अर्को एपिसोडमा हामी फेरि भेट्छौँ है त। Thank you so much, thank you for listening.